नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मकर राशिका साथीका लागि यो 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलको व्याख्यात्मक अवस्था मेष राशिमा गरिसकेका छौँ, त्यसबाट तपाईले हेर्न सक्नुहुन्छ। अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। हाम्रो राशिफलको मूल आधार नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूबाट हामीले यी कुराहरू लिन्छौँ र यसको आधारमा आर्यवर्त पञ्चाङ्ग रहेको छ। यो अत्यन्त सङ्ग्रहणीय, अत्यन्त सङ्ग्रह गर्न योग्य पञ्चाङ्ग रहेको छ। तपाईँले घरमा राखेर बेला बेलामा पढ्न सक्नुहुन्छ, यसका नम्बरहरू गएर खोज्न सक्नुहुन्छ। विशेष राम्रो पञ्चाङ्ग बनेको छ र सँगसँगै यहाँनिर कुराकानी हामी जोड्छौँ। यो वर्ष तपाईँका लागि अधिकभन्दा अधिक समय दिमाग चलाउने समय रहेको छ। गुरु बृहस्पति ग्रह राम्रो रहेका छन्, किनभने गुरु बृहस्पति ग्रह चाहिँ तपाईँ मकर राशिका साथीका लागि सातौं स्थान, सप्तम स्थानमा जेठ महिनाको 19 गतेदेखि कार्तिक महिनाको 12 गतेसम्म र फेरि माघ महिनाको 13 गतेदेखि त्यही कोठामा आउँछन् र गुरु बृहस्पति ग्रहले चाहिँ तपाईँलाई सुमानम सुखम, मान पनि दिने, सुख पनि दिने यसरी बताएका छन्। सँगसँगै यो वर्षभरि नै, पुरै वर्षभरि मीन राशिमा सूर्य ग्रह रहने भएका कारणले गर्दा तपाईँ मकर राशिका साथीका लागि शनि ग्रहले तपाईँलाई यो वर्षभरि सुखार्थ लाभ, सुख अर्थ लाभ भनेर यसरी बताएका छन्। भनेपछि जाँगर पनि चल्छ, दिमाग पनि चल्छ, दुईटा कुरा चल्नु पर्यो। काम गरौँ गरौँ पनि लाग्नु पर्यो, दिमाग पनि चल्नु पर्यो। काम त संसारका सबैले गरेको हो, सबैले, सबै भरिया, रिक्सावाल होइन, अर्को लेख्ने मान्छे होइन, व्यापारी, सबैले काम गरेको। श्रम धेरै गरो, त्यसले धेरै प्रगति गरो होइन, दिमाग पनि चलायो, श्रम पनि गरो, दुइटै भयो भने चाहिँ प्रगति हुन्छ संसारमा। यो कुरा विचार गर्नुपर्छ। यस अर्थमा तपाईँका लागि यो 2083 साल दिमाग पनि चल्ने, शरीर वा जाँगर पनि चल्ने, त्यो चलेको जाँगरले पनि काम दिने। फेरि जाँगर चलो भन्दैमा राम्रो हुन्छ भन्ने होइन, होइन, काम गर्दा गर्दै कोही मान्छे बिग्रेको पनि छ। त्यसो भएका कारणले गर्दा यो वर्ष तपाईँका लागि विशेष अवस्था राम्रो छ। दिमाग पनि चलाउने, शरीर पनि चलाउने। यसो भएका कारणले गर्दा सुमानम सुखम बृहस्पति ग्रहले अधिक समय अनि सुरुको जेठ महिनाको 19 गतेसम्म चाहिँ रोग शोकश्च भनेर बताउँदैछ। यो बृहस्पति ग्रह यो षष्ठ स्थान रोग भन्ने कोठामा बसेका कारणले गर्दा यसले के भन्दैछ भने तपाईँ धेरै सोच्नु हुँदैछ। जेठ महिनाको 19 गतेसम्म त्यो ओभर थिङ्किङ भन्छ नि, त्यस्तो नहोस् हुनका लागि तपाईँले के विचार गर्ने, पहिलो चिज दान गर्ने, खाने अथवा केही चिज लगाउने, बृहस्पति ग्रहको मन्त्र पढ्ने, ब्रह्म बृहस्पति नाम भन्ने। बिहिबारको दिनमा जेठ महिनाको 19 गतेसम्म चाहिँ तपाईँले अहिले अगाडिदेखि नै गर्दा हुन्छ, 83 साल लागिरहनु पर्दैन, यहीँ नै रहेका छन् बृहस्पति ग्रह। त्यसो भएका कारणले गर्दा यो बिहिबारको दिनमा चाहिँ आफूले खाना खानुभन्दा पहिला नै अरू कुनै जीवजन्तुलाई खुवाएर मात्रै खानुभयो भने राम्रो हुन्छ भने जेठ महिनाको 19 गतेदेखि पत्ता लाग्छ, ए यसो रहेछ काम कारबाही, सबै कुरा दिमागले भन्छ, ओभर थिङ्किङ हुँदैन, आफसे आफ राम्रो हुन्छ। अब यो कुरा सँगसँगै मङ्सिर महिनाको 20 गतेदेखि केतु ग्रह यहाँ सरेर आउँछन् र दुर्गति पीडा छ भन्छन्। त्यो नकारात्मक अवस्थाबाट बच्नका लागि पनि यो मङ्सिर महिनाको 20 गतेभन्दा पछाडि तपाईँले धुवाँ बाल्ने, अगरबत्ती बाल्ने, हवनमा केही चिज दान दक्षिणा गर्ने, यसो गर्नुभयो र सन्ध्याकाल, अत्यन्त सन्ध्या हुन्छ नि, उज्यालो हुने बेला बिहान र बेलुका अँध्यारो हुने बेला, यो सन्ध्या सन्ध्या समयमा चाहिँ सावधानीपूर्वक काम गर्ने, यात्रा गर्ने, मेसिन चलाउने, यो समयमा कुनै दुर्घटना हुनसक्छ, दुर्गतिमा पर्न सकिन्छ, पीडा हुनसक्छ, यस्तो किसिमको कुराकानी रहेको छ भने सँगसँगै यो वर्ष तपाईँलाई कार्तिक महिनाको 13 गतेदेखि माघ महिनाको 12 गतेसम्म विशेष पीडादायी रहेको छ। यो कुरा विचार गर्नुहोला मकर राशिका साथीहरू। र साथीभाइ मकर राशिका कोही साथीभाइ हुनुहुन्छ, घर परिवारको इष्टमित्र हुनुहुन्छ भने त्यो व्यक्तिलाई खुब धेरै विचार गर्नुहोला। यो कार्तिक महिनाको 13 गतेदेखि माघ महिनाको 12 गतेसम्म मृत्यु भय पीडा छ भन्दैछ, मृत्युको सम्भावना गर्दैछ र केतु ग्रहले फेरि पीडा भय हानिश्च भन्दैछ। यो खप्टिएका कारणले गर्दा यो समयमा विशेष नकारात्मक अवस्था रहन सक्छ। यो चाहिँ कार्तिक महिनाको 13 गतेदेखि मङ्सिर महिनाको 19 गतेसम्म विशेष नराम्रो छ। यो समयमा आत्महत्याको योग बनाउन सक्छ। साथीभाइ इष्टमित्र कोही हुनुहुन्छ भने विचार गरिदिनु होला। मकर राशिका साथीका लागि यो वर्षको कार्तिक महिनाको 13 गतेदेखि मङ्सिर महिनाको 19 गतेसम्म विशेष विचार गरिदिनु होला। र सँगसँगै भगवानसँग सम्बन्धित मन्त्र, महामृत्युञ्जय मन्त्र, यस्ता मन्त्रहरू लगाइदिन सक्नुहुन्छ भने सँगसँगै शनि ग्रहको दृष्टि परेको छ यो भाग्य भन्ने कोठामा। शनि ग्रहको दृष्टि सामान्यतया नराम्रो भने पनि यो वर्ष तपाईँका लागि शनि ग्रहले सुखार्थ लाभ भनेका कारणले गर्दा भाग्य चम्कन सक्छ। र सँगसँगै बृहस्पति ग्रहको दृष्टि विशेष राम्रो मान्छ। यो वर्ष तपाईँका लागि यो आय आर्जन बढेको महसुस हुन्छ। तपाईँलाई बुहारीसँग ज्वाइँसँग मिलेर काम गर्न सक्नुभयो भने विशेष राम्रो हुन्छ तपाईँले। र सँगसँगै उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ तपाईँले यो वर्षमा। मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त गर्न सक्नुहुन्छ। मावलीको रोग विषय गर्नका लागि तपाईँले केही विशेष पहल गर्न सक्नुहुन्छ र मेसिनको प्रयोग गरेर केही विशेष कामहरू लिन सक्नुहुन्छ। सहज भाग्य, दाजुभाइ दिदीबहिनीको कुनै भाग्य चम्काउनु पर्छ भने यो वर्षमा तपाईँले प्रयास गर्नुभयो भने सहज भाग्य हुन्छ, मेलमिलाप गर्न सक्नुहुन्छ। वर्षौँदेखि झगडा छ, मिल्दै मिल्दैन, करोडौँ करोड माग्छ, श्रीमान श्रीमतीमा झगडा छ, के छ भने मेलमिलाप गर्नका लागि कुनै पनि ढङ्गमा तपाईँले गर्नुभयो भने योपालि हुन्छ भने कर्मकाण्ड आदि गर्न सक्नुहुन्छ। ठुल्ठुला कामहरू बिग्रेका छन्, ठुल्ठुला कामहरू बनिएका छैनन् भने कर्मकाण्ड गर्न सक्नुहुन्छ। घरमा रुद्री, चण्डी, वेद, हवन, पुराण केही लगाउन सक्नुहुन्छ वा होइन तपाईँको अवस्था त्यस्तो ठिक छैन भने हामीलाई सम्झन सक्नुहुन्छ, वाट्सएपमा सम्झन सक्नुहुन्छ। मेरो यस्तो यस्तो काम छ, बनाउनु पर्नेछ, यस्तो यस्तो समस्या छ, भएको छैन, विवाह भएको छैन, सन्तान भएको छैन, भिसा लागेको छैन, पिआर भएको छैन, केही भएको छैन, जे छैन नि विभिन्न किसिमका समस्याबाट उम्कनका लागि गजेन्द्र मोक्ष जस्तो छ। विशेष मन्त्रतन्त्र यन्त्रहरू छन्, चमत्कारी पूजाहरू रहेका छन्, विशेष विशेष मोहिनी पूजाहरू रहेका छन्। विवाह हुनका लागि पत्नी मनोरमा देही, केटाका लागि कात्यायनी महामाया, केटीका लागि मन्त्रहरू रहेका छन्। ती मन्त्रहरू सुरुमा हामी तपाईँलाई सिकाउने प्रयास गर्छौँ, तपाईँले आफैले गर्न सक्नुहुन्छ। फँसेको पैसा उठाउन सक्नुहुन्छ। मोहिनी देव्यै नमः भनेर कोही मान्छे अनैतिक सम्बन्धमा रहेको छ, त्यो अनैतिक सम्बन्धबाट छुटाउनका लागि विपरीत प्रत्यङ्गिरा देव्यै नमः भनेर भन्न सक्नुहुन्छ। भएन भने स्वयं वा ब्राह्मणद्वारा आफैले गर्ने, आफैले गर्न सकिँदैन भने ब्राह्मणद्वारा गराउने त्यो राम्रो रहन्छ। हामीलाई सोध्नुभयो भने, वाट्सएपमा सोध्नुभयो भने यस्तो यस्तो हुन्छ, यसरी गर्छौँ, तपाईँले यसरी गर्न सक्नुहुन्छ भनेर बताउँछौँ, यो गर्नुहोला। अथवा घर बेच्नुपर्नेछ, जग्गा बिक्री गर्नुपर्नेछ, विक्रय गर्न सक्नुहुन्छ तपाईँले यो वर्षमा केही न केही विधिपूर्वक गर्नुभयो भने राम्रो हुन्छ भने कानमा र काँधमा कुनै समस्या छ भने त्यसको उपाय गर्नका लागि तपाईँले यो वर्षमा गर्न सक्नुहुन्छ। सँगसँगै यो वर्षमा तपाईँले गुरु बृहस्पति ग्रहको स्वामित्व, शनि ग्रहको दृष्टि पनि परेका कारणले गर्दा वैदेशिक रोजगारीका लागि तपाईँले प्रयास गर्न सक्नुहुन्छ। अनि खर्च व्यवस्थापन, तपाईँको धेरै ठुलो खर्च हुन्छ, घरमा कार्यालयमा धेरै कर्मचारीहरू छन्, ठुल्ठुलो कम्पनी रहेको छ, त्यसमा धेरै ठुलो खर्च हुन्छ भने तपाईँले यो पालि खर्च व्यवस्थापनमा ध्यान दिन सक्नुहुन्छ। बत्तीबाट चुहावट भएको छ कि, पानीबाट चुहावट भएको छ कि, चोरीबाट चुहावट भएको छ कि, त्यो कम्पनीमा तपाईँले याद गर्न सक्नुहुन्छ। र गोप्य कुराहरू खोल्ने कुरामा कसो कसो जोगाउन सक्नुहुन्छ भने अपमान सहनबाट जोगिन्छ। पिता सहज दाजुभाइ, बुवाका दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँको विशेष विशेष कामहरू बन्न सक्छ। र सँगसँगै क्रय, कुनै पनि कुरा किन्नुपर्नेछ, घर किन्नु छ, जग्गा किन्नु छ, गाडी किन्नु छ भने राम्रो रहन्छ भने जाया रोग, श्रीमान श्रीमती प्रेमी प्रेमिकाको रोग विषय गर्नका लागि तपाईँलाई यो पालि विशेष राम्रो रहेको छ भने अनैतिक कर्म हुनबाट कसो कसो जोगाउँछ ग्रहले, कलह हुनबाट कसो कसो जोगाउँछ ग्रहले, भय हुनबाट कसो कसो जोगाउँछ यो पालि ग्रहले। सँगसँगै मङ्सिर महिनाको 20 गतेदेखि राहु ग्रह चाहिँ लग्नमा आएर तपाईँको ग्रहमा, तपाईँको राशिमा आएर हानि कष्ट भय भन्दैछ, हानि हुँदैछ, कष्ट हुँदैछ, भय हुँदैछ। यस्तोको लागि तपाईँले बटुक भैरवको दर्शन गर्न सक्नुहुन्छ, कुकुरको सेवा गर्न सक्नुहुन्छ मङ्सिर महिनाको 20 गतेदेखि। यसो गर्नुभयो भने राम्रो हुन्छ भने फेरि मङ्सिर महिनाको 19 गतेसम्म चाहिँ नैसत्वम व्ययम, खर्च एकदमै अत्याधिक खर्च बढ्ने सम्भावना रहेको छ। यस्ता कुराका लागि पनि तपाईँले यो वर्षभरि नै राहुको मन्त्र पढ्न सक्नुहुन्छ। ओम राङ राहवे नमः, ओम राङ राहवे नमः। दोषबाट बच्नका लागि मन्त्र र कुनै कुरा अधिक छ भने त्यो दान पुण्य गर्नुभयो भने राम्रो हुन्छ। कुनै चिज जस्तो मसँग रगत कमी छ भने रगत लिनु राम्रो हुन्छ, रगत बढी छ भने रगत दान गर्नु राम्रो हुन्छ। सामान्यतया प्रकृतिले आफै व्यवस्थापन गरिरहेको छ रगतको सन्दर्भमा चाहिँ, तर अन्य कुराहरू धन सम्पत्ति धेरै भयो भने त्यसलाई दान गर्नै पर्ने हुन्छ, त्यसले तुजुक बढाउँछ र फेरि बिगार गर्छ। त्यसो भएका कारणले गर्दा परापूर्वकालदेखि यस्ता किसिमका दान दक्षिणाका कुराकानी गरेको छ। तर जुन चिज कम छ त्यही चिज दान गर्न थाल्नुभयो भने फेरि कुराकानी बिग्रिन्छ। त्यसो भएका कारणले गर्दा हो ज्योतिषशास्त्रमा दान पुण्यको व्यवस्था छ, होइन, मन्त्रको व्यवस्था छ, तर अन्जानमा जुन चिज कमी छ, रक्त अल्पता छ, अब दान गर्न थाल्नुभयो, धन सम्पत्तिको कम छ वा कुनै चिजको कमी छ, त्यो कुरा दान गर्न थाल्नुभयो भने कुराकानी बिग्रन्छ। त्यसो भएका कारणले गर्दा तपाईँको जन्मकुण्डलीमा विशेष रूपमा बलवान रहेको, अधिक रहेको चिज चाहिँ दान गर्ने, रङ दान गर्ने, त्यस किसिमका चिजहरू दान गर्ने, कम भएको चिज आर्जन गर्ने, खाने, लाउने, प्रयोग गर्ने, उमार्ने, हुर्काउने, जगाउने, यस्तो गर्नुपर्ने हुन्छ। यो कुरा विचार गरेर मात्रै प्रयोग गर्न सकियो भने राम्रो रहन्छ। यति कुराकानी राख्यौँ। हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक, टिकटकमा भेट्न सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। हामीलाई लाइक गर्नुभएको छ, फलो गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अब गर्न आँट्दै हुनुहुन्छ, अग्रिम धन्यवाद। आगामी दिनमा गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। र हामीलाई तपाईँले सल्लाह सुझाव दिनुभयो भने आगामी दिनमा अझै हामी परिमार्जित तरिकाले आउँछौँ। आगामी दिनमा हामी अब मासिक राशिफल लिएर उपस्थित हुनेछौँ। यो वार्षिक राशिफलको अध्ययन अनुसन्धान सकेपछि मासिक राशिफलमा लाग्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।